अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
हिरो देख्नु भएको छ?
हजुर, हिरो खै मलाई थाहा छैन।
थाहा छैन।
हजुर। जाउँ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। केटी साथीहरू लाइन त खै मलाई थाहा छैन है, अहिलेसम्म चाहिँ सिङ्गल नै छु।
सिङ्गल हुनुहुन्छ?
हजुर। गाउँघर छोडी म त तिम्रो सहरतिर आएँ। आदरणीय गायक नाना हुनुहुन्छ लीला राई, अनि उहाँसँगको गीत छ, त्यो गीतको नाम छ, त्यो चाहिँ स्टुडियो किङमा गरेको छु मैले। हजुर।
त्यो पनि हामी सुन्न चाहन्छौँ यतिखेर।
ए हुन्छ। माने डाँडा घुमेर हाटैमा।
आफ्नो परिवारबाट यो गीत सङ्गीतमा लाग्नको लागि अथवा यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ प्रवेश गरेर यो क्षेत्रमा अगाडि बढ्नका लागि कतिको सपोर्ट यहाँले पाउनु भएको छ?
आमा तिमी देवी हौ।
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। नमस्ते, तपाईँ यतिखेर विश्वभरबाट हेरिरहनु भएको छ सेवा नेपाल अनलाइन टिभी र आज पनि फेरि एकजना विशेष पाहुनाको साथमा म आरजे प्रवीण बान्तवाराई उपस्थित भइसकेको छु। आज मलाई क्यामेरामा साथ दिइरहनु भएको छ सुदेश भाइले र आज मसँग हुनुहुन्छ पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 को फर्स्ट रनर अप नारायण राई। उहाँलाई म welcome गर्न चाहन्छु। नारायणजी, यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। हजुर।
ओके, यहाँको सुरुमा एउटा मिठो आवाजमा हाम्रो दर्शकहरूलाई गीत सुनाउन चाहन्छौँ, त्यसपछि यहाँको बारेमा धेरैभन्दा धेरै आज कुराकानी गर्ने हामी कोसिस गर्नेछौँ।
हस्, हुन्छ हुन्छ, thank you. सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। Thank you.
असाध्यै मिठो आवाज छ यहाँको।
हजुर।
नारायणजी आज मसँग हुनुहुन्छ पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 को उहाँ फर्स्ट रनर अप हुनुहुन्छ। यति मिठो आवाज, यहाँको खास घर चाहिँ कता हो?
मेरो खास घर चाहिँ भोजपुर। अहिले चाहिँ पहिला चाहिँ अब भोजपुर बासीखोरा 4 नम्बर भन्थ्यो, तर अहिले चाहिँ भोजपुर रामप्रसाद राई गाउँपालिका 8 भन्छन् है।
हाल तपाईँ के गर्नुहुन्छ खास?
हाल म त्यस्तै सानोतिनो जबहरू गर्छु, अनि त्यसबाट गीतप्रति पनि हल्का त्यस्तै अझै पनि सङ्गीतहरू पनि यसो थोरै थोरै गरिरहेको छु। हजुर।
तपाईँ हाल धरानमा हुनुहुन्छ। धरान चाहिँ तपाईँ कहिले आउनुभयो भोजपुरबाट?
धरान भयो म यो पूर्वाञ्चल सिङ्गिङ स्टार भिर्न आउँदाखेरि म धरान आएको थिएँ, अनि त्यहाँबाट यतै रेगुलर निरन्तरता दिँदै धरानतिरै बस्दै आएको छु अहिले।
ओके, हामी यो पनि स्मरण गराउन चाहन्छौँ कि पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 को तपाईँ फर्स्ट रनर अप त हो, तर त्यो कार्यक्रम चाहिँ कहिले समापन भएको, कति भयो अहिले त्यो समय?
समापन भएको अब लगभग 1 वर्ष बित्यो, अब सातौँ पनि सक्यो, 2 वर्ष पो हुन लागेछ। हजुर, 2 वर्ष भयो समापन भएको।
यहाँ त्यसपछि निरन्तर साङ्गीतिक क्षेत्रमा सङ्गीतको यात्रामै व्यस्त हुनुहुन्छ, सङ्गीतको क्षेत्रमै यात्रा गरिरहनु भएको छ यहाँ।
हजुर हजुर हजुर।
कतिको गाह्रो रहेछ यो सङ्गीतको क्षेत्रमा यात्रा गर्नका लागि चाहिँ?
सङ्गीतको यात्रा अब म चाहिँ भन्छु है, सङ्गीतको यात्रा जोस गाउन मिठो हुन्छ, तर सङ्घर्ष गर्नु साह्रै गाह्रो हुन्छ। किनभने अब त्यो सङ्घर्षको जुन स्थानहरू मान्छेमै सीमित हुन्छ होइन, अब धेरै कहिले के हुन्छ कहिले के हुन्छ, तर ठिकै हो, सङ्गीत भन्ने चिजमा लागिसकिसकेपछि मान्छेले चाहिँ धेरै त्याग तपस्या साधना चाहिँ गर्नुपर्छ भन्न चाहिँ चाहन्छु म। हो
यतिखेर हामी अर्को गीत फेरि यहाँको आवाजमा सुन्न चाहन्छौँ। आजको यो बसाइमा दोस्रो गीत हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई कुन सुनाउन चाहनुहुन्छ?
हजुर, म मेरो आफ्नै गीत सुनाउन चाहन्छु।
ओके,
यो चाहिँ पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 को अब फर्स्ट रनर अप हुँदाखेरि मलाई गीत दिनुभएको थियो र म त्यो गीत गाउँछु, अब गाउन चाहन्छु है। गाउँघर छोडी म त तिम्रो सहरतिर आएँ, गाउँघर छोडी म त तिम्रो सहरतिर आएँ, तिमीलाई देखि मन पराए, तिमीसँगै माया लाएँ, हो तिमीलाई देखि मन पराए, तिमीसँगै माया लाएँ। Thank you.
तपाईँले आफ्नै आवाजमा गीत पनि रेकर्ड गरिसक्नु भएको छ।
हजुर,
अहिलेसम्म कतिवटा यहाँको आफ्नै आवाजमा चाहिँ गीतहरू यहाँले रेकर्ड गर्नुभएको छ?
मेरो आवाजमा दुईटा भएको छ अहिलेसम्म।
यहाँको आफ्नै दुईवटै गीतहरूमा आफ्नै स्वर छ या कसैसँग तपाईँले डुएट गाउनुभएको छ?
दुई छ, एउटा लीला राई नाना, आदरणीय गायक नाना हुनुहुन्छ लीला राई, हजुर, अनि उहाँसँगको गीत छ। त्यो गीतको नाम छ, युट्युबमा हेर्दाखेरि चाहिँ होमटाङ अनि पौवा डुङमाको सर्च गर्दाखेरि आउँछ। त्यो चाहिँ स्टुडियो किङमा गरेको छु मैले। हजुर,
त्यो पनि हामी सुन्न चाहन्छौँ यतिखेर।
ए हुन्छ। माने डाँडा घुमेर हाटैमा, हो माने डाँडा घुमेर हाटैमा, हिँड्ने बेला भेट भयो बाटैमा, हो हिँड्ने बेला भेट भयो बाटैमा, हे चिप्ले ढुङ्गाको, हे चिप्ले ढुङ्गाको जोडी मिल्ला जस्तो छ है होमटाङ अनि पौवा दुम्माको, जोडी मिल्ला जस्तो छ है होमटाङ अनि पौवा दुम्माको। Thank you.
यहाँले म्युजिक चाहिँ सिकिराख्नु भएको छ छैन, या सिक्नु भएको छ कि छैन, के छ अहिले?
म्युजिक चाहिँ अहिलेसम्म मैले सिकेको छैन हजुर। अब बिस्तारै सिक्ने कुनै अहिले आफ्नै कार्यव्यस्तताको कारणले गर्दा सङ्गीतप्रति अलिकति खासै फोकस दिन पाइरहेको छुइनँ। अब केही समयपछि सिक्छु भन्ने अब मैले इच्छा राखेको छु। अब केही समयपछि स्टार्टिङ गर्छु।
तपाईँले यो गीत सङ्गीत बाहेक अरू चाहिँ खास के गर्न मन लाग्छ, यहाँले के गर्नु चाहिँ रुचि छ यहाँको अरू क्षेत्रमा चाहिँ?
गीत सङ्गीतमै म चाहिँ लाग्न चाहिँ मन लाग्छ र मन पनि छ र ती लाग्छु पनि होला जस्तो लाग्छ। त्योभन्दा अरू चाहिँ त्यस्तै त्यही होला भनौँ न अब। हजुर
गीत सङ्गीतको क्षेत्रमै रहेर यहाँले आफ्नो भोलिको दिनमा करियर बनाउन चाहनुहुन्छ, यही क्षेत्रमा सङ्घर्ष गरेर यही क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ नारायण राई।
हजुर हजुर।
ओके, यतिखेर हामी अर्को गीत फेरि सुनाउन चाहन्छौँ, किनकि यहाँ एउटा सुमधुर आवाजको धनी हुनुहुन्छ र हामी सकेसम्म यहाँको आवाजलाई हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शकलाई पनि सुनाउन साथमा तपाईँलाई देखाउन पनि चाहन्छौँ। सो यतिखेर आजको बसाइमा अर्को गीत।
म आमालाई सम्झेर एउटा गीत गाउँछु है। जो आमाले हुनुहुन्छ धेरै मलाई सुख दुःखमा धेरै साथ दिनुभएको छ, जन्म पनि उहाँले दिनुभएको छ र यस्तो क्षेत्रमा उहाँले नै धेरै सपोर्ट पनि गर्नुहुन्छ र म आमालाई सम्झेर एउटा गीत गाउँछु है त। माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो, माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। Thank you.
यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा हामी दाजु अनि भाइहरू दुईजना हुनुहुन्छ अनि म चाहिँ माइला। हजुर हजुर।
माइला भाइ हुनुहुन्छ। आफ्नो परिवारबाट यो गीत सङ्गीतमा लाग्नको लागि अथवा यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ प्रवेश गरेर यो क्षेत्रमा अगाडि बढ्नका लागि कतिको सपोर्ट यहाँले पाउनु भएको छ?
सपोर्ट छ, अब लगभग सपोर्ट छ। अब दाइले पनि हौसला दिनुहुन्छ, अनि त्यहाँबाट भाइहरू छ, भाइहरूले पनि हौसलै दिनुहुन्छ, अनि दिदी, अनि त्यहाँदेखि सानीमा भयो, सबैले नै मलाई उत्साह दिनुहुन्छ। र आमाले त अब झन् जे जस्तो होस् जहिले भए पनि सफल भएस् छोरा भन्ने जहिले पनि भनिराख्नुहुन्छ। हजुर सब।
ओके, यहाँको चस्माको कुराकानी गर्न अलिकति मन लाग्यो। चस्मा चाहिँ यहाँ छातीमा लगाइराख्नु भएको छ, एकचोटि लगाउनुहोस् न।
हजुर चस्मा हजुर लगाइहाल्नु र।
ओके, नारायण राईले चाहिँ त्यतिखेर चस्मा चाहिँ लगाउँदै हुनुहुन्छ। कस्तो चस्मा लगाउनु भएपछि कस्तो देखिनुहुन्छ? उहाँको केस पनि अलि लामो पाल्नु भएको छ। ओके, हिरो देख्नु भएको छ,
हजुर हिरो खै मलाई थाहा छैन।
थाहा छैन।
हजुर
यहाँको आवाज पनि मिठो छ, मान्छे पनि हिरो। यसरी भएपछि अब लाइनमा होला नि होइन हाम्रो केटी साथीहरूको?
केटी साथीहरू लाइन त खै मलाई थाहा छैन है, अहिलेसम्म चाहिँ सिङ्गल नै छु।
सिङ्गल हुनुहुन्छ।
हजुर
ओके, हुन त म कतिपय कुराहरू तपाईँले लभ गर्नुभएको छ छैन, तपाईँको जोडी छ छैन, तपाईँको विवाह कहिले हुन्छ, यही यावत कुराहरू नसोधौँ जस्तो लाग्छ। तर अहिलेको कतिपय हाम्रो यङ साथीहरूले के चाहनुहुन्छ भने यस्ता कुराहरू पनि चाहनुहुन्छ। यो कुराहरू बिना चाहिँ हाम्रो अन्तर्वार्ताहरू, यो कुराकानीहरू अधुरो अपुरो, अलिकति रमाइलो नभएको हो कि जस्तो सबैले महसुस गर्नुहुन्छ। त्यसैले अब चाहिँ केही मात्रामा यस्तो कुराहरू पनि हल्का सामान्य रूपमा मैले जस गर्न कोसिस गरिरहेको छु। त्यसै श्रृङ्खलामा उहाँसँग पनि यही केही कुरा यसैसँग सम्बन्धित मैले गरेको छु। यसलाई अन्यथा रूपमा उहाँले पनि सोच्नुहुन्न, किनकि अरू हाम्रो दर्शकहरूले सोच्नै हुन्न, मलाई थाहा छ, विश्वास छ होइन त?
हजुर हजुर
तपाईँ पूर्वाञ्चल सिंह स्टार सिजन 6 को फर्स्ट रनर अप आफैमा हुनुहुन्छ। योभन्दा अरू अरू जस्तै अरू विभिन्न नेपालमा पनि अहिले टप लेभलको, हाई लेभलको विभिन्न राष्ट्रिय स्तरको रियालिटी सोहरू जस्तै कि the voice of Nepal season 1, season 2 पनि समाप्त भइसकेको छ। नेपाल आइडल सिजन 1, 2 सकिएर अहिले सिजन 3 चाहिँ चलिरहेको छ। यस्तो अवस्थामा अहिले जस्ट भर्खरै मात्र नेपाल स्टारको अडिसन पनि विभिन्न ठाउँहरूमा भइसकेको छ। राष्ट्रिय स्तरको रियालिटी सोहरूमा चाहिँ जानु भएको छ कि छैन? अडिसनमा भाग लिनु भएको छ कि छैन?
हजुर अहिलेसम्म चाहिँ मैले एकचोटि नेपाल स्टार चाहिँ यो न्यू नयाँ यो रियालिटी सोमा चाहिँ मैले भाग लिएको थिएँ। तर एउटा अडिसन जब पार भयो अनि अर्को अडिसनमा चाहिँ खासै त्यस्तो जान पाइएन। हजुर त्यस्तै आफ्नो कार्यव्यस्तताले गर्दाखेरि। हजुर
ओके, तपाईँले चस्मा लगाएर अस्वस्थ भइरहेको छैन नि? खोल्न चाहनुहुन्छ भने खोल्न सक्नुहुनेछ। एकैछिन तपाईँलाई यो चस्मा लगाएको लुक्स हेर्न मन लागिरहेको थियो, त्यसको कारणले म लगाउन यहाँलाई आग्रह गरेँ, स्वीकार्नु भयो। Thank you so much यहाँलाई।
हस्, thank you. हुन्छ
ओके, अब यहाँको अर्को यहाँको आवाजमा हामी गीत सुन्न चाहन्छौँ।
हुन्छ। लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जारोयो मेरै मन छोयो जाउ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र नि लै लै जाउ माया सर पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you.
निकै मिठो गीत यहाँले गाउनुभएको छ।
हस्, thank you.
जस्तै भर्खरै the voice of Nepal season 2 समाप्त भएको छ, जसको विनर राम लिम्बू हुनुहुन्छ।
हजुर,
त्यसमा तपाईँको विशेष तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्थ्यो?
मेरो राम लिम्बू।
राम लिम्बू नै हो।
हजुर,
कतिको उहाँलाई भोट चाहिँ यहाँले गर्नुभयो?
भोट गरियो। हजुर हजुर, भोट गरियो। अनि उहाँको लागि यति यति छ भनेर गाउँदेखि अब दाइ दिदीहरूबाट पनि सेयर गरेको थिएँ, मैले आफै पनि हानेको छु उहाँको लागि। हजुर,
ओके, अहिले नेपाल आइडल भइरहेछ सिजन 3, कतिको यहाँले हेर्नुहुन्छ?
अहिले चाहिँ अब लगभग मैले सुरु सुरुमा यो भोकल हुँदाखेरि चाहिँ मैले हेरेको थिएँ। अहिले चाहिँ लगभग मेरो केही पहाडमा काम परेकोले गाउँमा अब त्यस्तै मम्मीलाई भेट्न गएको थिएँ, ड्याडीहरूलाई, अनि त्यही भएर यतै हुँदाखेरि अलिक मैले हेर्न पाइरहेको छैन। हिजो अलिकति चाहिँ हेरेको थिएँ तर पुरै हेरेको छुइनँ। अब निरन्तर नै हेर्छु होला, अब चाहिँ हेर्छु।
ओके, आउने दिनहरूमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, यहाँको आफ्नो जीवनलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ अथवा यहाँको आउने दिनहरूमा आफ्नो योजनाहरू के रहेका छन्?
योजनाहरू अब यो यात्रामा हिँड्न अब लगभग धेरै नै गाह्रो छ होइन। अब साङ्गीतिक क्षेत्रमा अब लगभग म केही रोजगारीहरू पनि गरि नै रहेको छु र म्युजिकलाई पनि अब निरन्तरता नै दिन्छु, अनि त्यहाँबाट बिस्तारो बिस्तारो यसरी नै निरन्तरता जान्छु जस्तो मलाई लाग्छ र यसरी नै जाने पनि छु।
ओके, आजको यो बसाइमा दोस्रो अन्तिम यानि कि सेकेन्ड लास्ट हाम्रो दर्शकलाई तपाईँको मिठो आवाजमा गीत सुनाउन चाहन्छौँ।
हजुर हजुर, दर्शकहरूलाई कुन सुन। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, समयको चक्रमा घुमिरहने। Thank you, यति नै। हजुर,
ओके, हामी आज धरानको मुटु र धरानको मुटुभित्र पनि भानुचोक अथवा भानुचोकभित्रको पनि घन्टाघरभित्रको बसाइमा छौँ र आज मसँग हुनुहुन्छ सुमधुर आवाजको धनी पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 को फर्स्ट रनर अप हाम्रो माझमा हुनुहुन्छ नारायण राई र उहाँसँगको आजको अन्तिम अन्तिम बसाइमा छौँ। र आज हामी जाँदा जाँदै यहाँ यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म सुरुमा चाहिँ नमस्कार भन्न चाहन्छु है। र उहाँहरूले जति पनि म यो पूर्वाञ्चल सिङ्गिङ स्टारमा मैले जब भिरिरहेको थिएँ त्यतिखेर धेरैले सपोर्ट गर्नुभएको छ है। जति पनि सहयोग गर्नुभयो दर्शक महानुभावहरूले है, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अझै पनि यसरी नै भावी दिनहरूमा मेरो म्युजिक करियर कहिले पनि मर्दैन, म सङ्घर्ष गर्ने मान्छे हो, सङ्घर्ष गर्दै नै जानेछु र कुनै ठाउँमा अझै पनि यसरी नै माया, हौसला र साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। Thank you.
Okay, र यो सँगसँगै जाँदा जाँदै यहाँको सुमधुर आवाजबाट हामी बिदा हुन चाहन्छौँ।
आज फेरि बसन्त आयो, आएनन् तर उनी। आज फेरि बसन्त आयो, आएनन् तर उनी। आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ। आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ। आज फेरि बसन्त आयो। Thank you, thank you.
Thank you so much.